जीवनमा सजिलो केही थिएन, तर मैले कहिल्यै हार मानिनँ। म निरन्तर अगाडि बढिरहेँ, किनभने मलाई थाहा थियो सपनाहरू सजिलै पुरा हुँदैन। नमस्ते। आजको यस सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, विशेष अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा साथीभाइ, मेरा सहकर्मी साथीहरू, आज यस कार्यक्रममा मलाई आफ्ना अनुभूतिहरू साट्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा म स्पिक मान्डुका टिमलाई, सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। म खासमा एउटा नेपाली, सामान्य नेपाली जस्तो गाउँघरमा हुर्किरहेका छौँ त्यस्तै खालको परिवारबाट दाङ जिल्लाको कर्णाली भन्ने क्षेत्र छ, जसरी नेपालकै कर्णाली भनेर बुझिन्छ त्यसरी दाङको कर्णाली भनेर एउटा ठाउँ चिनिने गर्छ। त्यो पश्चिम क्षेत्रमा सामान्य परिवारको एउटा शिक्षकको छोरा को रूपमा जन्म लिएको मान्छे हुँ। मेरो आमा गृहिणी मात्रै हुनुहुन्छ, एक क्लास पनि पढ्नु भएको छैन। र मैले त्यो क्षेत्रबाट यहाँसम्म आउँदाखेरि पक्कै पनि आफ्ना एउटा आफूमा आत्मविश्वास लिएर इमान्दारीका साथ सत्य कुराहरू कामहरू गर्दै गर्दा म यहाँसम्म आइपुगेको मैले आफूले अनुभूति गरेको छु। म सरकारी स्कुलमा 10 क्लास पास गर्दै गर्दाखेरि सबैभन्दा मलाई गाह्रो लाग्ने भनेको अङ्ग्रेजी विषय हुन्थ्यो। तर म दाङ जिल्लाको राजधानी के अरे सदरमुकाम घोराईमा आउँदाखेरि म ब्रिटिस ल्याङ्ग्वेज इन्स्टिच्युटमा जोइन गरेर इङ्ग्लिसलाई अलिकति इम्प्रुभ गर्नतिर लागेँ। र म एउटा बोर्डिङ स्कुल, त्यहाँको रेपुटेटेड एउटा बोर्डिङ स्कुलमा जहाँ 18 जना लेक्चरहरूले खोलेर बस्नु भएको थियो, त्यो बोर्डिङ स्कुलमा म पढाउन लागेँ। र मैले पढाउँदै गर्दाखेरि म अहिले यति राम्रो छु त भन्दिनँ, तर मैले बोल्ने त्यो मतलब मैले पढाउने इङ्ग्लिसमा पढाउँदै गर्दाखेरि मैले जुन क्लासमा पढाउँथेँ त्योभन्दा माथिल्लो विद्यार्थीहरू झ्यालबाट आएर मेरो ल्याङ्ग्वेज सुन्ने गर्नुहुन्थ्यो। म त्यसरी अनि मैले त्यो भन्न किन खोजेँ भने म जुन क्षेत्रमा मलाई चाहिँ गाह्रो हुन्थ्यो म त्यही क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहने कि। अनि म त्यसपछि त्यहाँ मलाई अलिकति कन्भिन्स गर्ने, अब सबै लेक्चरहरू भयो भने अब यो एउटा टिम हामीले 10 दिन बस्दा त हाम्रो यस्तो एउटा राम्रो एउटा परिवार बन्छ भने म त्यो ठाउँमा 2 वर्ष पढाउँदाखेरि त्यो लेक्चरहरूले मलाई कन्भिन्स गर्नुभयो, तपाईँ पढ्नुपर्छ। म त्यहाँ आइएससी पढ्दै गर्थेँ। आइएससी पढ्दै गर्दा म साइन्स पढाएँ। अनि उहाँ लेक्चरहरूले भन्नुभयो कि तपाईँ धेरै पढ्नुपर्छ, तपाईँ जानुहोस्, राजधानी जानुहोस् भनेर उहाँहरूकै प्रेसरबाट म काठमाडौँमा 2061 सालमा छिरेको थिएँ। र म यहाँ आएर फेरि आइएससीबाट फेरि एउटा गाइडलाइन्सको कमी कमजोरी हुनसक्छ या जुनसुकै जे भए पनि मलाई इन्ट्रेस्टेड सब्जेक्ट पनि थियो, मेरो बुवालाई मनपर्ने स्वास्थ्य विषयमा हेल्थ असिस्टेन्ट पढ्नु आएँ। हेल्थ असिस्टेन्ट पढ्दै गर्दाखेरि सामान्य परिवारमा जस्तो कस्तो सामान्य भने मेरो बुवाले पेन्सन पाक्दासम्म पकाउँदा के अरे पढाउँदा पनि उहाँले 5 कट्ठा जग्गा पनि किन्न नसक्ने एउटा टिचरको स्थिति त्यही त हो नि। त्यसकारण म एचए पढ्दै गर्दा पनि म विभिन्न कामहरू गर्दै यहाँ चाहिँ पढ्नुपर्ने बाध्यता भयो। बुवाले त्यो पढाउन अलिकति असमर्थ हुनुभयो र मैले चाहिँ जब गर्दै मेरो एचए पढाइ सिद्ध्याएँ। सिद्ध्याइसकेपछि म एउटा चाहिँ अस्पतालमा, बालाजुको जनमैत्री अस्पतालमा म 2 वर्ष त्यहाँ चाहिँ काम गरेँ। तर मलाई कोठा भाडा तिर्न पुग्दैन थियो। प्राइभेट हस्पिटल तपाईँहरूलाई थाहै छ पैसा कति दिन्छ, स्यालेरी कति दिन्छ। र त्यही क्रममा चाहिँ मलाई फेरि यो आर्थिक अभावको कारणले वैदेशिक रोजगारमा जान बाध्य तुल्यायो, किनकि आर्थिक समस्या थियो। अनि म चाहिँ बाहिर पुगेँ, म दक्षिण कोरिया पुगेँ 2012 सालमा। र त्यहाँ म यही मलाई पनि त्यहाँ पुर्याउन फेरि मेरो इमान्दारिता र मेरो सत्य कर्मले नै पुर्याएको हो। मलाई समाजबाट 10 जना ग्रुप आयो र म त्यो ग्रुपले के भन्यो, सर तपाईँ पढ्नुभयो भने हामी पनि पढ्छौँ, तपाईँ जानुभयो भने हामीलाई पनि सजिलो हुन्छ, सँगै जाउँ, सँगै पढौँ। म काम गरिरहेको मान्छेलाई उनीहरूले चाहिँ एक्साइटमेन्ट ल्याइदिए अनि म पढ्नै सुरु गरेँ। हामी 10 जना पढ्यौँ, त्यति बेला 10 जना नाम निकाल्यौँ। म रुम ल्याएर बस्थेँ बालाजुमा, तर म पढ्नको लागि फेरि अर्को होटेलमा 10 जनासँगै बस्न आएँ, मेरो परिवारलाई त्यहीँ थाहा राखेर। र मैले सबैले पास गर्यो, खुसीको कुरा। सबैभन्दा पहिला भिसा फेरि मेरो आयो त्यो 10 जना ग्रुपमा है। अनि म गएँ, अनि म त्यहाँ 5 वर्ष बस्दाखेरि मलाई के भयो फिल भयो भने म त धेरै अनुभव लिएर आइसकेको र देखेको दुःख सुख देखेको मान्छे, देश समाज बनाउनुपर्छ भन्ने एउटा भित्रबाट आइरहेको छ, तर आर्थिक अभावले गर्दा कोही विदेशमा आएँ। तर त्यहाँको काम गराउँदाखेरि हामीले अङ्ग्रेजी जानौँ या अलिक बढी कुरा जानौँ उनलाई मतलब छैन। उनीहरूले भन्ने मात्रै के हो, त काम गर, छिटो गर, होइन। कोरियामा त झन् छिटो छिटो भन्दा केही थाहा छैन, सर आउनुभयो पनि हुनुहुन्छ, त्यही छिटो छिटो भन्दाखेरि उहाँले धेरैले पिट्नुभयो पनि उहाँ कोरियामा झगडा पर्ने थियो। मेरो आफ्नो लयमा काम गर्दैन तँलाई किन गर्छु भने उहाँले फेरि हेप्न खोज्ने, उहाँले नमान्ने, मेरै अगाडि धेरैलाई कुट्नुभयो उहाँले, कोरियनलाई त्यस्तो गर्थ्यो त्यहाँ। अनि हामीलाई चाहिँ त्यो इमान भन्ने हुन्छ नि, त्यसमा चाहिँ होइन, यसरी दबिएर पैसाकै मुखमा मात्रै हेरेर यो तपाईँको उसँग चाहिँ हामी बस्न सक्दैनौँ, म बस्दिनँ भने। र म 5 वर्ष नपुग्दै म फिर्ता आएँ र अब यहीँ केही गर्नुपर्छ भन्ने हिसाबले। अनि मैले चाहिँ के गरेँ भन्नुहुन्छ भने म त्यहाँ बस्दाखेरि पनि मैले कमाउने पैसा मैले चाहिँ कसरी युज गर्ने, त्यो पैसालाई थोरै पैसालाई चाहिँ युज कसरी गर्ने भन्नेतिर मेरो ध्यान गयो। मैले धेरैले घर बनाउँछन्, जग्गा किन्छन्, मैले त्यो गरिनँ। मैले चाहिँ त्यो पैसालाई ठाउँ ठाउँमा लगाएँ। मैले कोरिया बस्दै गर्दाखेरि विद्यालयमा मैले लगानी गरेँ। एउटा स्कुल मैले मूलपानीमा हाम्रो स्कुल छ अहिले, विद्यालय चलाउँछौँ। म कोरिया बस्दा लगानी गरेँ। त्यस पछाडि मैले चाहिँ तपाईँको एउटा इन्भेस्टमेन्ट कम्पनीमा त्यति बेला लगानी गरेँ र अहिले 10 वर्ष पछाडि मैले एउटा चाहिँ त्यसको बेनिफिट लिएँ र त्यसको 10 गुणाभन्दा बढी मैले बेनिफिट लिएँ। र त्यसैको फलस्वरूप मैले अहिले फेरि अरू इन्भेस्टमेन्ट कम्पनीहरू, राम्रा इन्भेस्टमेन्ट कम्पनी खोज्दै त्यहाँ चाहिँ थोरै थोरै लगानी गर्नुपर्छ भन्ने मेरो सोचाइ तपाईँहरूलाई पनि बाँड्न चाहन्छु। किनभने हाम्रो गोजीमा 1 लाख भए पनि 2 लाख भए पनि 10 दिन 2 दिन 10 दिन 20 दिनमा पैसा सकिन्छ, कहाँ जान्छ कहाँ जान्छ। तर एउटा ठाउँमा तपाईँ लगाइदिनु भयो भने त्यसले प्रत्येक दिन 1 रुपियाँ भए पनि कमाइरहेको हुन्छ। त्यस कारणले तपाईँसँग जति पैसा छ त्यो लगानी गर्नुहोस्, विभिन्न क्षेत्रमा लगानी गर्नुहोस्, तर बुझेर गर्नुहोस्। त्यस कारणले म अहिले के भन्छु भने म त्यहाँबाट फर्किसकेपछि म आफै स्वास्थ्य व्यवसायी भावनाले, स्वास्थ्य क्षेत्रमा भावनाले र मेरो मिसेस पनि म काठमाडौँमा त्यही एचए पढ्दाखेरि चिनजान भयो। म फेरि म त गाउँको मान्छे, काठमाडौँको मान्छे सङ्गत भयो, म त्यो पनि स्ट्रगल माने। अनि फेरि हाम्रो त्यहाँ म काठमाडौँबाट बिहे गरेँ हेर्नुहोस् है। अनि हामी स्वास्थ्य एउटै क्षेत्र भएकोले राम्रोसँग हाम्रो चाहिँ कामहरू विचारहरू सबै कुरा मिल्दै गयो। उहाँ डिप्लोमा इन फार्मेसी र ब्याचलर इन फार्मेसीमा पास गर्नुभएको छ। मैले आफैले ब्याचलर बिए गरेर थर्ड इयर, डिप्लोमा थर्ड इयरबाट ब्याचलर सबै मैले आफै पढाइदिएको उहाँलाई, होइन। अहिले चाहिँ उहाँको विषय र मेरो विषय मिल्ने भावनाले म एउटा बिजनेस सुरु गरेको छु। अहिले 8 वर्ष भयो। म कोरियाबाट रिटर्न हुने बित्तिकै 1 वर्ष पछाडि मैले सुरु गरेँ। त्यो पनि त्यति बेला मैले घर त्यहाँ एउटा सानो सानो घर त बस्नु पऱ्यो फेरि फर्किसकेपछि भनेर घर सुरु गरिरहेको थिएँ। तर चाहिँ त्यो व्यवसाय गर्ने बेला, घर बनाउने बेला चाहिँ मसँग पैसै छैन। व्यवसाय मेरो चाहिँ त्यहाँ भेटियो एउटा किन्नलाई, त्यसको मूल्य पऱ्यो 60 लाख रुपियाँ। तर मसँग 2 लाख पनि मसँग थिएन, किनकि म ऋण खाएर घर बनाइरहेको थिएँ अलिकति। अनि मैले मेरो इमान्दारिता र सत्यलाई चाहिँ साँची राखेर मैले सबै साथीहरूसँग मैले पैसा मागेँ र मैले 60 लाख रुपियाँ जुटाएर मैले त्यो पसल किनेँ। र त्यसमा मैले अहिले 4 जना, हामी 6 जना स्टाफ छौँ। म बिहान 6 बजे मेरो पसल खुल्छ, 10 बजे 11 बजे मैले बन्द गर्छु। मलाई विदेशमा साथीहरूले, म आफैलाई विदेशमा चाहिँ तपाईँको त्यस्तो दुःख गरेको अनुभव याद छ, तर यही अनुभवलाई चाहिँ म यो काठमाडौँमा बस्दै गर्दा, आफ्नै देशमा दुःख गरेर गर्दा 10 बजे भात खाँदा 11 बजे गएर भएर खाना खाँदाखेरि मलाई आनन्द आउँछ कि म, किनकि यही देशमा मैले दुःख गरेको छु र युवाहरूलाई म यो काम गर्नुपर्छ, यहीँ लगानी गर्नुपर्छ। र एउटा अर्को कुरा चाहिँ मैले हाम्रो गार्मेन्ट पनि छ हामीसँग, मोजा कम्पनी छ, त्यहाँ पनि हामी 5 जना मिलेर भक्तपुरको फली, भक्तपुरको राधे राधेमा चाहिँ हामीले एउटा गार्मेन्ट खोलेका छौँ। त्यहाँ हाम्रो 12 जना स्टाफहरू छन्। र अहिले म चाहिँ सामाजिक सेवामा इन्भल्भ छु। मेरो विचार के छ भने भित्रैबाट मैले के कमाउँछु, मैले 100 रुपियाँ कमाउँछु भने म 10 रुपियाँ दान गर्नुपर्छ, सहयोग गर्नुपर्छ। दान पनि होइन, अप्ठ्यारो भएको मान्छेलाई चाहिँ सहयोग गर्नुपर्छ, ताकि सन्तुष्टि भनेको त्यहाँ हुन्छ। कमाउने मात्रै ठुलो कुरा होइन। मलाई ठुलो धेरै कमाउनु छ भने मैले यत्रो अवसर लिँदाखेरि म अहिलेसम्म धेरै कमाउन सक्थेँ, तर म सेवाभावमा लिप्त छु र मेरो धेरै पैसा मैले कमाएको पैसाको केही पर्सेन्ट मैले पाउने नाफा मैले समाज सेवा र दुःख परेका मान्छेहरूलाई मैले चाहिँ सेवा गरिरहेको छु र मेरो सामाजिक अभियन्ताको रूपमा मैले आफूलाई उभ्याउन सफल भएको छु। यो पनि मैले कमाएको एउटा चाहिँ गेन गरेको एउटा लाइफमा गेन गरेको कुरा ठानिरहेको छु। र अर्को कुरा, म सामाजिक सेवामा आबद्ध मेरो दाङ जिल्ला र काठमाडौँ सम्पर्क मञ्च माओवादी केन्द्रसँग सम्बन्धित छ। विचार जोसुकै होस्, व्यवहार ठिक हुनुपर्छ होइन, आफ्नो स्टन्ड एक ठाउँमा हुनुपर्छ, राम्रो कुरा सोच्नुपर्छ। तपाईँ कोही काङ्ग्रेस हुनुहुन्छ, कोही एमाले, कोही त्यो डिफ्रेन्ट कुरा हो होइन। म माओवादीसँग सम्बन्धित छु। म कोरिया बस्दा पनि काम गरेँ, म त्यहाँ राप्ती समाजको वरिष्ठ उपाध्यक्ष भएर पनि सामाजिक सेवामा धेरै काम गरेँ। त्यसपछि फर्किसकेपछि अहिले म रिटर्निङ सेन्टर नेपाल भन्ने माओवादीको एउटा चाहिँ क्रान्तिकारी विद्यार्थी सङ्घ जस्तै विद्यार्थीको एउटा जस्तै ऊ हो के अरे एउटा ब्रान्च हो, त्यसको म नेपालभरिकै तपाईँको उपमहासचिव हुँ। राष्ट्रिय, त्यो पनि राष्ट्रिय अधिवेशन मार्फत चुनाव भएर चुनाव सकेर लोकप्रिय मत ल्याएर विजय हुने एउटा पात्र म हुँ। त्यस कारणले म के भन्छु भने मैले यो कुरालाई चाहिँ किन मैले यो धेरै भन्न खोजे चाहिँ नलाग्ला, मैले चाहिँ अनुभव र त्यहाँबाट यहाँ आउँदासम्म चाहिँ मैले प्राप्त गरेको मेरो देशमै मैले केही गरेर मैले प्राप्त गरेका यिनी सबै के धन हुन्। र मलाई अझैसम्म के लाग्छ भने म यहाँ काठमाडौँ बस्दै गर्दाखेरि मेरो समाजले मलाई मागिरहेको छ, त यहाँ फर्के, त आइज, तैँले यहाँ समाजमा केही गर्नुपर्छ, त जस्ता युवाहरू यहाँ आवश्यक छ भनेर अहिले मेरो डिमान्ड भइरहेको छ। मैले थिङ्किङ पनि गरिरहेको छु, अब आउने 2084मा केही त गर्नुपर्छ। र म यति भन्दै गर्दाखेरि, यति धेरै ठाउँमा बोल्दै गर्दाखेरि मलाई चाहिँ के हुन्थ्यो भने मैले जे बोल्न चाहन्छु कुनै सभामा जान्थेँ, कुरा त म जबरजस्ती गर्थेँ, आफ्नै मान्छेकालाई थर्काएर बोल्थेँ, गल्ती गरेकोलाई धम्काउँथेँ, गल्ती गर्नुभयो भन्थेँ, सिधै सिधै भन्थेँ। त्यो भन्दा पनि मेरो एउटा जसरी बोल्नुपर्ने, जसरी भन्नुपर्ने, जसरी विषय राख्नुपर्ने, जसरी विषय इन्डिङ गर्नुपर्ने, यी कुराहरू यावत कुराहरू मैले बोलिसकेर फर्किसकेपछि मलाई अनुभव हुन्थ्यो कि ओहो मैले त यो भन्न गएको थिएँ, बिर्सेछु त म त होइन। अथवा अनि जाँदा जाँदा फेरि एकदम मनमा चाहिँ डर लाग्ने, मुटुको धड्कन बढ्ने, यी यावत समस्याहरू अझै पनि छन्। र त्यसै कारण म स्पिक मान्डुलाई चाहिँ यहाँ रोजेँ मैले। र मलाई विश्वास छ स्पिक मान्डुमा यहाँ आउँदै गर्दा म 3 दिन मात्रै आएको छु र मलाई सरको जो एउटा स्किल छ, हामीलाई त्यो दिने स्किल छ। र यहाँ तपाईँले सुन्नुभयो आर्मीका साथीहरू यहाँ आएर बोल्नु भएको छ यो स्टेजमा। आर्मीका साथीहरू कहीँ बोल्ने देख्नु भएको छ? उहाँ बोल्नुभयो, स्पिक मान्डुको टेबलमा आएर बोल्नुभयो, निर्धक्कका साथ बोल्नु भएको छ। क्लासमा सबभन्दा नबोल्ने, कम बोल्ने साथी निहारिका भन्नुभयो नि, उहाँ आएर यहाँ आएर चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ अहिले। This is the Speak Mandu. तपाईँ सबै युवाहरूले स्पिक मान्डुलाई जोइन गर्न आवश्यक छ, केही सिक्न आवश्यक छ। म सिकिरहेको छु, मलाई धेरै कुरा सिक्न जरुरी छ, अझै मैले केही पनि सिकेको छैन। त्यस कारणले म सिक्न आएको हुँ, लर्निङ गर्न आएको हुँ। स्पिक मान्डुलाई रोजेँ, जहाँ रोजेँ त्यो प्लेटफर्म राम्रो रहेछ। म अझै धेरै कुरा यहाँबाट सिक्न चाहन्छु। बिजनेसको कुराहरू उहाँले सिकाउन चाहनु भएको छ, म त्यो पनि अझै सिक्नेछु। त्यस कारणले म फेरि पनि स्पिक मान्डुलाई धन्यवाद दिन चाहन्छु, तपाईँ साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा सहकार्य गर्दै सँगै बढौँला, टाढा नबस्नुहोस्, सँगै बस्नुहोस्, कन्ट्याक्टमा बस्नुहोस्, एउटा केही मिडियम माध्यम बनाऊ र हामीले धेरै काम गर्न सक्छौँ भन्दै मेरो सानो अनुभव यहीँ साट्दै बिदा हुन्छु। धन्यवाद।